हजुरले सबैजनालाई यो पनि बताइदिनुहोस् होइन, हजुरको थोरै अब परिचयको विषयमा सबै थाहा छ, हजुरको थाहा नभएको कुनै विषयहरू जस्तै घरको विषयमा हजुर कहाँदेखि हुनुहुन्छ, कसरी श्रममा जोडिन आइपुग्नु भयो धरानमा?
आयो आयो। ए बाफ्रे, झन्डै ल। मेरो घर चाहिँ सुर्खेत हो। अनि आज चाहिँ हामी हिजो मात्रै दार्जिलिङको कार्यक्रम सकेर यहाँनिर भोलि प्रोग्रामको लागि चाहिँ धरान आएको छौँ।
हजुर हजुर,
अब धरानबाट चाहिँ भोलि जान्छौँ।
धरानबाट भोलि फर्किनुहुन्छ,
भोलि हामी प्रोग्रामको लागि उदयपुर जान्छौँ।
उदयपुर जानुहुन्छ। अब देशको निम्ति तपाईँले सुरुमा आवाज दिँदै आउनुभयो, तपाईँ मजाले गाउनुहुन्छ, मिठो गाउनुहुन्छ।
हजुर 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 हजुर
त्यहाँदेखि तपाईँ पछिल्लो समयमा काउली बुढी भएर उदाउनु भयो।
हजुर।
तपाईँलाई पहिलेको तपाईँ र पछाडिको काउली बुढीमा कुन चाहिँ हजुरलाई प्यारो लाग्छ आजकल? जनताले, नागरिकले के भन्नुहोस् ज्यादा चाहिँ काउली बुढी मन पराओस् कि तपाईँको जुन गायकी एउटा थियो त्यतापट्टिको बाटो हराएको जस्तो देखिन्छ?
म त दुइटै मै हो, जसलाई माया गरे नि ओके छ। त्यही हो, अब काउलीबाट चाहिँ ज्यादा माया गर्नुभएको हो, त्यसैले अब I'm okay with that दुइटै।
दुइटै। अब अलिकति बताइदिनुहोस् न, अघि मेयर साहबको कुरा गर्दैथ्यौँ, उहाँसँग श्रम गर्ने तपाईँको इच्छा छ। धरानलाई पछिल्लो समयमा तपाईँको नजरमा धरानले लिइरहेको विकासको गतिलाई कसरी हेरिराख्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
धरान एकदमै सुन्दर ठाउँ। प्राय प्रोग्राम गर्न जाँदाखेरि चाहिँ धरान हुँदै गइन्छ।
हजुर,
अनि यहाँ सम्धिनीको घर पनि यहीँ भएको भएर चाहिँ मैले धेरै धरानलाई चाहिँ राम्रोसँग हेर्नु पाएको छु। सो मलाई एकदमै ब्युटिफुल प्लेस लाग्छ धरान।
उता स्क्रिनको लाइफ र यता रियल लाइफमा कति फरक देख्नुहुन्छ?
मेरो त यस्तै हो, म झन् धेरै बोल्छु यस्तै रमाइलो रमाइलो, म चाहिँ यस्तै नै छु।
घरमा पहिले तपाईँले यसरी काम गर्नुभएको थियो,
किन नगर्नु, बाफ्रे कति
के के गर्नुहुन्थ्यो, एक दुईवटा कुरा बताइदिनुहोस् न। घाँस दाउराको कुराहरू।
घाँस काट्थेँ, घाँस दाउरा काट्नु जान्थेँ, लिप्थेँ, रोप्थेँ, अनि गाई बाख्रा चराउन जान्थेँ, अरू घाँसहरू रुखमा ठुल्ठुलो रुखहरूमा चढ्थेँ म। सबै कामहरू गरेको हो मैले।
त्यो बेलाको हजुर, त्यो बेलाको जीवन र तपाईँलाई सबैले चिने पछाडिको जीवनमा कति फरक पाउनु भएको छ?
अहिले पनि गाउँ जाँदा गर्छु म। अब त्यो बेला त अलिक सानैमा हो काम गरेको, सानै भन्नाले अब 13-14 वर्षसम्म गऱ्यो, त्यसपछि काठमाडौँतिर आइयो। अनि कलेज पनि म काठमाडौँमै पढेको। अनि त्यसपछि अब पढाइतिर अनि यतै अब म्युजिक फिल्डतिर बेसी लागेपछि चाहिँ अनि उता अलिकति उताको जिन्दगी चाहिँ अलिकति स्टप भयो। तर अहिले पनि म गर्छु। अब डिफ्रेन्ट भनेको त त्यही हो, अब अहिले सबैजनाले माया गरिदिनु भएको छ, मन पराउनु भएको छ, खुसी त लगाइहाल्छ होइन।
युवा पुस्ताको हुनुहुन्छ होइन, काउली बुढी तपाईँको त्यो पहिरन लगाइसक्दा तपाईँलाई अर्कै देखिन्छ र तपाईँलाई अहिले यसरी हेरिरहँदाखेरि तपाईँ अर्कै देखिनुहुन्छ।
हजुर हजुर हो, धन्यवाद।
केही प्रेमका कुराहरू पनि हुन्छन्, तपाईँसँग जोडिएका प्रेमको विषयहरू अलिकति भनिदिनुहोस् न, के होला?
प्रेमै सोध्न लाग्नु
कतिजनाले तपाईँलाई मतलब हुन्छ नि, डाइहार्ड फ्यानहरू त हुन्छन्, त्योभन्दा नजिकका मान्छेहरूको विषयमा अलिकति भनिदिनुहोस्।
कस्तो भन्नाले?
युवा पुस्ताको हुनुहुन्छ, धेरैजनाले प्रेम प्रस्ताव राख्छन्, आउँछन्।
हजुर हजुर। अब प्रेम प्रस्ताव राख्दैमा अब त्यो प्रेम प्रस्ताव एक्सेप्ट गरिहाल्नुपर्छ भन्ने छैन।
छैन?
सबैभन्दा पहिले त प्रेम गर्नको लागि सबैभन्दा दुईजनामा चाहिँ कनेक्ट हुनुपर्छ एक खालके होइन। त्यो कनेक्ट भयो भने बल्ल प्रेम बस्छ। अब त्यस्तो अब उहाँले मन पराउनु भयो, उहाँले मन पराउनु भयो, उहाँले मन पराउनु भयो भन्दैमा अब जताततै प्रेम गरेर त हिँड्नु मिल्दैन हो।
हजुर,
त्यसकारण जोसँग चाहिँ कनेक्ट भइन्छ उसँगै प्रेम गर्ने हो।
कनेक्ट भइसकेको छ कि छैन हजुर?
मैले अहिले त्यस्तो सोचेकै छुइनँ। यो गाह्रो छ कि यो प्रेमले लास्टै दुखाउँछ क्या मान्छेहरूलाई।
हजुर।
त्यसकारण पनि मलाई त्यति धेरै प्रेम गरिराखौँ जस्तो लाग्दैन हौ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो चिटिक्काई परेको ज्ञानु चामलिङ दाई इन्डियन लाउरेको घर देख्न सक्नुहुन्छ। माथि धुरीमा चाहिँ वाबुक पनि छ टिन्डो, उनी पारिपट्टिको तपाईँहरूले घर देख्न सक्नुहुन्छ। एकदमै विशाल महल छ। उमेश राई चर्चित हास्य कलाकार, लन्देको आमाको नामले उहाँ चाहिँ एकदमै परिचित हुनुहुन्छ। चर्चा परिचर्चा उहाँको नेपालमा मात्रै होइन देश विदेशमा पनि छ। उहाँहरूको आज घर अगाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रमदानबाट एकदमै फर्स्ट क्लासको ड्रेन बन्दैछ। यहाँ कामहरू धमाधम भइरहेको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ आज यहाँ एकदमै चर्चित कलाकार काउली बुढीको नामले चर्चा परिचर्चा भएको उहाँ पनि आउनु भएको छ।
सर यो अलिकति कस्तो छ सर, यसलाई भनिदिनुहोस् न। राष्ट्र सम्धिनीलाई श्रममा लगाइराख्नु भएको छ आज होइन, यो रमाइलो कुरा अलिकति।
यो त एउटा उदाहरण हो कि यस्तो असल नागरिक उहाँ जस्तो मान्छेले सबै जहाँ गए पनि चाहे पूर्व जाउँ पश्चिम जाउँ यसरी श्रम गर्न पाउनु भनेको ठुलो कुरा हो।
हजुर हजुर हजुर।
त्यही भएको कारणले एउटा उदाहरण नै जस्तो लाग्छ कि उहाँले आफ्नो गाउँठाउँ नभनिकन होइन, आफ्नो गाउँठाउँ मात्र नभएर यहाँ पश्चिमको मान्छे पूर्वमा आएर पनि हाम्रो यो धरानको जुन एउटा छ नि माहौल, श्रम गर्नुपर्ने, हाम्रो मेयर हर्क साम्पाङज्यूले सिकाउनु भएको श्रमले केही विकास हुन्छ, उन्नति हुन्छ भन्ने जुन किसिमले श्रमलाई अगाडि बढाइराख्नु भएको छ नि, उहाँले हातमा हात मिलाउँदा त यो त हामी सबैको गर्वको कुरा, उहाँले ठुलो कुरा सबैलाई शिक्षा दिलाउनु भएको छ। त्यही हो।
सरसँगको मेरो संवाद आज पक्कै पनि उभिएर काम गर्दा गर्दै हुनेछ, काम गर्दा गर्दै हुनेछ होइन सर?
आज कामभन्दा कुरा गराइ चाहिँ धेरै भयो सर, एकदम खुसी लाग्यो।
कामभन्दा कुरा भन्दाखेरि पनि एउटा सन्देश पनि पुग्छ।
मेरो चाहिँ सर तपाईँलाई भने
हजुरहरूसँगको संवाद उभिएरै हुनेछ। यो अनौठो किसिमको संवाद पनि तयार भएको छ, यसको निम्ति हजुरहरूलाई पनि धन्यवाद छ।
हजुर
हजुरहरू काम पनि गर्नुहुन्छ, यता जनतालाई या आम नागरिकलाई केही तपाईँहरूले सन्देश पनि पठाउनु हुनेछ।
धन्यवाद हजुरहरूलाई। हजुर,
सबैभन्दा पहिले म हाम्रो काउली बुढी भनेर चिन्नुभएको अत्यन्तै यो देशको लोकप्रिय कलाकार हुनुहुन्छ। यति बेला उहाँ धरानमा आइसक्नु भएको छ, धरानमा सम्धिज्यूको घरमा आइसक्नु भएको छ। सबैभन्दा पहिले हजुरलाई काम गर्दा गर्दै म तपाईँलाई नमस्कार स्वागत गर्न चाहन्छु।
हजुर thank you, हजुर thank you.
हजुर, यो किसिमको अन्तर्वार्ता जीवनमा पहिलोचोटि दिँदै हुनुहुन्छ सम्भवतः हजुरले।
होइन काम त अब घरमा धेरै गरियो कि
हजुर
तर त्यति बेला खिच्न कोही आएन।
त्यति बेला चाहिँ अब यस्तो क्यामेराहरू खासै खिचिँदैन थियो होइन, अहिले चाहिँ अब त्यही हो।
हजुर।
हजुर
अहिले चाहिँ अब काम गर्दा गर्दै यसरी आउनु पाउँदाखेरि तपाईँलाई यो अनौठो पनि लागिरहेको होला।
हजुर हजुर।
हजुर,
होइन अनौठो त अब सधैँ गरिरहेको काम हो, मलाई चाहिँ खुसी लागिरह काम गर्नु पाउँदा।
खुसी लागिरहेको छ।
हजुर
यो श्रम अभियानमा हजुरले
आयो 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 आयो
आयो आयो।
सबैजनालाई यो पनि बताइदिनुहोस् होइन, हजुरको थोरै अब परिचयको विषयमा सबै थाहा छ, हजुरको थाहा नभएको कुनै विषयहरू जस्तै घरको विषयमा हजुर कहाँदेखि हुनुहुन्छ, कसरी श्रममा जोडिन आइपुग्नु भयो धरानमा?
हजुर यो माथि चल्दैन। मेरो घर चाहिँ सुर्खेत हो। अनि आज चाहिँ हामी हिजो मात्रै दार्जिलिङको कार्यक्रम सकेर यहाँनिर भोलि प्रोग्रामको लागि चाहिँ धरान आएको छौँ।
हजुर हजुर,
अब धरानबाट चाहिँ भोलि जान्छु।
धरानबाट भोलि फर्किनुहुन्छ,
भोलि हामी प्रोग्रामको लागि हामी उदयपुर जान्छौँ।
उदयपुर जानुहुन्छ। यो तपाईँहरूले देशको निम्ति देशलाई चिनाउने तपाईँहरूको कर्म त आफ्नो पाटोमा छँदैछ होइन।
हजुर हजुर हजुर
यो धरानमा आएर श्रम गरिरहँदाखेरि श्रमका अभियन्ता या भनौँ श्रमका गुरु या पिता मेयर हर्क साम्पाङज्यूलाई मान्नुहुन्छ, उहाँको सहरमा आएर तपाईँले पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर एकदम। म उहाँसँगै काम अझै यो श्रम गर्नु मन थियो, बट उहाँलाई भेट्नु पाइएन र पनि I wish उहाँलाई भेट्न पाइयोस् सोचिरहेको छु मैले।
ए हजुर, त्यो मेयर साहब सँगसँगै हजुरलाई काम गर्ने या श्रम गर्ने ठुलो इच्छा छ?
इच्छा छ नि अब, कति धेरै छ। हजुर
यो बडो सुनौलो कुरा छ, किनभने श्रमका पिता भनेर सबैले चिन्छन्। उहाँलाई कसरी हेर्नुहुन्छ, कस्तो जनप्रतिनिधि होला?
हजुर। उहाँलाई त म एकदम उहाँको ठुलो फ्यान हो।
हजुर
उहाँको कामहरू त अब मैले भनिराख्नु पर्दैन, देशले चिनेको मान्छे उहाँ होइन।
हजुर।
अभियसली म त झन् ठुलो फ्यान हो उहाँको। जे होस् उहाँसँगै अझ श्रम गर्नु पाउँदा चाहिँ झन् धेरै ह्याप्पी हुने थिएँ, त्यही हो।
अब देशको निम्ति तपाईँले सुरुमा आवाज दिँदै आउनुभयो, तपाईँ मजाले गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, त्यहाँदेखि तपाईँ पछिल्लो समयमा काउली बुढी भएर उदाउनु भयो।
हजुर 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 हजुर।
तपाईँलाई पहिलेको तपाईँ र पछाडिको काउली बुढीमा कुन चाहिँ हजुरलाई प्यारो लाग्छ आजकल? जनताले नागरिकले के भन्नुहोस् ज्यादा चाहिँ काउली बुढी मन पराओस् कि तपाईँको जुन गायकी एउटा थियो त्यतापट्टिको बाटो हराएको जस्तो देखिन्छ?
म त दुइटै मै हो, जसलाई माया गरेँ नि ओके छ, त्यही हो। काउलीबाट चाहिँ ज्यादा माया गर्नुभएको हो, त्यसैले अब I'm okay with that दुइटै।
दुइटै। तपाईँ काउली बुढी कसरी हुन पुग्नुभयो अलिकति बताइदिनुहोस् न, काउली बुढी नै चाहिँ कसरी हुन पुग्नुभयो?
ए यो त लामो कहानी, काम गर्दा गर्दा भ्याइँदैन होला भनेर।
हुन्छ, यसरी नै संवाद हुनेछ तपाईँ हाम्रो, बसेर नगरौँ आज, कसरी अलिकति बताइदिनुहोस्।
हजुर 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 हजुर। हजुरहरू उता लड्नुहुन्छ, उता जानुहुन्छ, उहाँलाई गाह्रो भयो, अझै उता जानुहुन्छ।
हुन्छ, हामी पनि सघाउँछौँ, हामी पनि सघाउँछौँ एकछिनमा, हामी पनि जोडिएकै हुन्छौँ होइन।
ल म त्यतै आउँछु,
हजुर,
अलि उता गएछु म त्यतै आउँछु ल,
ल हस् हजुर,
काती
उहाँलाई गाह्रो भयो,
हस् हस्
काती
दिदीलाई गाह्रो भयो।
हजुर हजुर।
बहिनीलाई पनि अब
ल, यहाँनिर उहाँ काम पनि गर्दै हुनुहुन्छ। काउली बुढीको प्रसङ्ग आएको छ, उहाँले भन्नु पनि हुनेछ आदरणीय दर्शक महानुभावहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ हाम्रो फुलन्देकामा हाम्रो सर पनि एकदम लागिराख्नु भएको छ, उहाँको पनि आउने नै छ। आजको संवाद देशमै नभएको संवाद उभिएर काम गर्दा गर्दै हुनेछ।
हजुर हजुर
हजुर
कतिवटा संवादहरू अनौठो हुन्छ, तर यो अनौठो संवादले अर्थ चाहिँ फेरि बृहत दिन्छ, सकारात्मक अर्थ दिनेछ आजको संवादले।
एकदमै।
मैले तपाईँलाई भन्दै थिएँ काउली बुढी कसरी हुनु पुग्नुभयो हजुर?
आज
म चाहिँ त्यो अब जे होस् अब गाउँबाट खासमा सिङ्गर बन्ने भनेर आएको थिएँ।
हजुर
अब त्यो सिङ्गर बन्ने मेरो सपना पुरा नभएर अब यस्तै काम गर्दै गर्दै जाँदाखेरि चाहिँ अब समयले भनौँ न
ल ल ल सरी।
हजुर,
काउली बुढी बनायो। त्यही हो।
तपाईँ साह्रै मजाले र साह्रै मिठो पनि गाउनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँको गायकी क्षेत्रलाई चाहिँ अहिले पछिल्लो समयमा चटक्क भुल्नुभयो?
भुलेको त होइन, तर काउली बुढीलाई धेरै माया गर्नुभएको रिजनले गर्दाखेरि चाहिँ अहिले बेसी म काउलीमै बिजी छु।
हजुर, काउलीमा बिजी हुनुहुन्छ,
अब फेरि अब नयाँ कोसेलीहरू ल्याउने कोसिसमा पनि छु।
बिस्तारै ल्याउनुहुन्छ।
हजुर
पक्कै पनि तपाईँले ल्याउनुहोस् र हामी पनि एकदमै हेर्न चाहन्छौँ। तपाईँको त्यो अत्यन्तै सुमधुर स्वरहरू यो नागरिकका लागि हराउनु हुँदैन।
हजुर, thank you. हजुर,
पाटो दुईवटा छ, फरक छ होइन? अब अलिकति बताइदिनुहोस् न, अघि मेयर साहबको कुरा गर्दैथ्यौँ, उहाँसँग श्रम गर्ने तपाईँको इच्छा छ। धरानलाई पछिल्लो समयमा तपाईँको नजरमा धरानले लिइरहेको विकासको गतिलाई कसरी हेरिराख्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
धरान एकदमै सुन्दर ठाउँ। प्राय प्रोग्राम गर्न जाँदाखेरि चाहिँ धरान हुँदै गइन्छ।
हजुर,
अनि यहाँ सम्धिनीको घर पनि यहीँ भएको भएर चाहिँ मैले धेरै धरानलाई चाहिँ राम्रोसँग हेर्नु पाएको छु। सो मलाई एकदमै ब्युटिफुल प्लेस लाग्छ धरान चाहिँ।
यो सम्धिनीको विषयमा अलिकति तपाईँले बताइदिनुहोस् न, कसरी सम्धिनी उहाँ हुन पुग्नु भयो र तपाईँ सम्धि कसरी हुनु?
होइन, सम्धिनीको स्टोरी त सम्धिनीलाई थाहा हुन्छ, तर हाम्रो भेट चाहिँ यसरी नै, उहाँ एकदमै पपुलर हुनुहुन्थ्यो त्यति बेला, अनि उहाँको इन्टरभ्यू लिएर हामी दुईजना चाहिँ भेट भएको थियो।
हजुर हजुर
अनि सम्धिनी सम्धिनी भनेर एउटा कुरा गर्ने अवसर मिल्यो एउटा अन्तर्वार्तामै।
हजुर
अनि त्यसपछि चाहिँ हामीलाई अझ ज्यादा माया गरिदिनु भएको थियो।
हजुर, तपाईँहरू एज अ नेसनल सेलिब्रेटीको हिसाबले सबैले चिन्छन् होइन, तर यहाँनिर श्रम गरिराख्नु भएको छ नि, तपाईँहरू यति साधारण र यति सरल जीवनशैलीको हुनुहुँदो रहेछ।
हजुर हजुर
मैले पनि पहिलोपटक भेट्दैछु। हाम्रो सरको त म त झन् बिग फ्यान हो होइन, पहिल्यैदेखि नै हेरिराखेको, उहाँलाई चिनिराखेको, तपाईँलाई तपाईँको गायकीदेखि हामीले चिनिराखेको, अहिले देशले चिन्छ।
हजुर,
यति सरल र यति साधारण जीवनशैलीमा तपाईँहरू प्रोग्रामको लागि तयार गरेर हिँड्नै हुँदैछ, सम्धिको घरमा आउनु भएको छ होइन। यो सरल स्वभावहरू यत्रो सेलिब्रेटी हुँदाखेरि पनि तपाईँहरूमा कसरी आयो होला? धेरै जसोको सरल स्वभाव हुँदैन नि, तपाईँहरूमा सरल स्वभाव देखियो।
त्यो त मलाई थाहा भएन होइन, तर सरल स्वभाव भन्ने अब सेलिब्रेटी भएर चाहिँ अब केही घमण्डी हुने अरू नर्मल मान्छे भएर घमण्डी भन्ने त्यो आफ्नो उसको कुरा हो होइन।
हजुर,
अब म चाहिँ अब सरल जिन्दगी नै मन पराउँछु, त्यसैले पनि हो कि बा है।
उता स्क्रिनको लाइफ र यता रियल लाइफमा कति फरक देख्नुहुन्छ?
मेरो त यस्तै हो, म झन् धेरै बोल्छु यस्तै रमाइलो रमाइलो, म चाहिँ यस्तै नै छु।
घरमा पहिले तपाईँले यसरी काम गर्नुभएको थियो,
किन नगर्नु, बाफ्रे कति
के के गर्नुहुन्थ्यो, एक दुईवटा कुरा बताइदिनुहोस् न, घाँस दाउराको कुराहरू।
घाँस काट्थेँ, घाँस दाउरा काट्नु जान्थेँ, लिप्थेँ, रोप्थेँ, अनि गाई बाख्रा चराउन जान्थेँ, अरू घाँसहरू रुखमा ठुल्ठुलो रुखहरूमा चढ्थेँ म। सबै कामहरू गरेको हो मैले।
त्यो बेलाको हजुर, त्यो बेलाको जीवन र तपाईँलाई सबैले चिने पछाडिको जीवनमा कति फरक पाउनु भएको छ?
अहिले पनि गाउँ जाँदा गर्छु म। अब त्यो बेला त अलिक सानैमा हो काम गरेको, सानै भन्नाले अब 13-14 वर्षसम्म गऱ्यो, त्यसपछि काठमाडौँतिर आइयो। अनि कलेज पनि म काठमाडौँमै पढेको। अनि त्यसपछि अब पढाइतिर अनि यतै अब म्युजिक फिल्डतिर बेसी लागेपछि चाहिँ अनि उता अलिकति उताको जिन्दगी चाहिँ अलिकति स्टप भयो, तर अहिले पनि म गर्छु। अब डिफ्रेन्ट भनेको त त्यही हो, अब अहिले सबैजनाले माया गरिदिनु भएको छ, मन पराउनु भएको छ, खुसी त लगाइहाल्छ होइन। जसरी भए पनि हाम्रो सबैजना पब्लिकको मन जित्ने हो, उहाँहरूको मन जित्न पाइए चाहिँ खुसी लाग्छ, अझै जित्नु पाइयोस् होप गरौँ।
तर कहिलेकाहीँ त यसरी तपाईँहरू त अब सेलिब्रेटी भइसक्नु भएको हिसाबले धेरैजना नागरिकहरूले घेरिरहँदाखेरि जहिले भिडभाडमा तपाईँहरूलाई चाहिँ जोगाएर कहिले जोगेर हिँड्नुपर्ने अवस्था आउँछ होइन?
हजुर हजुर
उता गाउँको जीवन त नर्मल हुन्छ, स्वतन्त्र रूपले जिउन पाइन्छ।
हजुर, एकदमै हजुर
तपाईँहरू त देशको गहना हुनुहुन्छ, अब देशको लागि भए पनि तपाईँहरूले धेरै कुरा सोचेरै हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर।
फरक के छ होला, अलिकति भन्नुहोस् न।
अब त्यही हो, अब पब्लिक फिगर भइसकेपछि के कुरा गर्ने के कुरा नगर्ने होइन, त्यो कुरा चाहिँ धेरै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर
अब पब्लिकले नचिन्दाखेरि चाहिँ अब जसरी हिँडे पनि भयो होइन, किनभने उहाँले नोटिस गर्नु हुँदैन नि त।
हजुर
तर नोटिस गरिसकेपछि चाहिँ एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ, जहाँ जाँदाखेरि पनि केही गर्दाखेरि होइन, हरेक कुराको चाहिँ याद गरेर गर्नुपर्ने हुन्छ।
हजुर,
त्यही हो डिफ्रेन्ट त। अनि माया पनि गर्नुहुन्छ त्यही अनुसारको होइन।
धेरै पनि हजुरलाई उभ्याउँदिनँ, अलिकति पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न, कस्तो परिवारदेखि आउनुभएको थियो हजुर सुरुमा?
हामी चाहिँ सिम्पल फ्यामिलीको हो, एकदम सरल सिम्पल। अब गाउँमा यस्तै मेरो बुवाले कृषि गर्नुहुन्छ, अनि अब मेरो दाईहरू चाहिँ अहिले त विदेशमा हुनुहुन्छ, तर जे होस् नर्मल फ्यामिलीबाट हो हामी।
नर्मल फ्यामिलीबाट।
तपाईँहरूलाई तपाईँहरूको बुवा आमाले हेरिरहँदाखेरि मेरो छोराछोरीहरूले मेरो देशलाई त चिनाए, मलाई पनि चिनाए भनेर गर्व त गर्ने काम गर्नु भएको छ नि। र आज धरानमा आएर श्रम अभियानमा जोड्नु भएर सबै तपाईँ जस्तो युवा पुस्ताहरूलाई यो म्यासेज पनि दिनुभएको छ, सेलिब्रेटी भएँ भन्दैमा हामीले श्रम गर्नु हुँदैन भन्ने एउटा मानसिकता हुन्छ नि, त्योबाट चाहिँ टाढो बनाइदिनु भएको छ नि हजुरहरूले।
हजुर, अभियसली। अहिले केही पनि कुरा जस्तै हजुर हजुर हजुर, त्यो छोड्नु हुँदैन। हामी सेलिब्रेटी भयो भनेर कामै गर्न नहुने भन्ने हुन्छ र हुँदैन नि, त्यो त हामीले गर्नुपर्छ नि, त्यो गरेरै आएको हो, गर्नु परिहाल्यो नि होइन, त्यसमा ठुलो कुरै भएन।
हजुर, त्यो भन्नु। हजुर, अब जाँदै जाँदै हजुरलाई अन्तिममा भन्छु, जीवन हजुरले अहिलेसम्मको यो उचाइ, अहिलेसम्मको उचाइ र भोगाइबाट जीवनलाई कसरी हेर्नु भएको छ?
ए जिन्दगी त बाफ्रे कुरै नगरौँ, एकदम कहिले सुख कहिले दुःख, सायद अब पीडा नहुने मान्छे संसारमा कोही पनि नहोला क्या।
तपाईँहरू अरूलाई पिरमुक्त गरेर हिँड्नुहुने मान्छे, धेरै जसो अरूलाई खुसी बनाउनु हुने मान्छे।
झन् हामीलाई गाह्रो हुन्छ नि, आफै सोच्नु न, तपाईँलाई अरू कसैलाई हँसाउनु कति गाह्रो हुन्छ, बरु रुवाउनु सजिलो छ नि भनौँ न एक प्रकारले, तर हँसाउन निकै गाह्रो छ क्या। अब के भन्दा हाँसिदिनुहुन्छ होला, के भन्दा हाँस्नुहुन्न होइन, निकै गाह्रो छ नि त।
गाह्रो छ।
त्यस कारण चाहिँ अब
जीवनमा सबैभन्दा गाह्रो कर्म भनेको नै अरूलाई हँसाउनु।
हँसाउन गाह्रै लाग्छ मलाई चाहिँ। अन्त
बाहिरदेखि त फिस्सा हाँस्ला, तर मनभित्रदेखि हाँस्न त गाह्रो हुन्छ नि।
होइन, बाहिर यस्तो हुन्छ हरेक मान्छेको होइन, बाहिरबाट हेर्दा लाइफ जति सरल देखिन्छ होइन, तर त्यो भित्र त्यस्तो हुँदैन क्या। हरेक मान्छेसँग पीडा हुन्छै हुन्छ क्या, कसैलाई के को होला, कसैलाई के को हुन्छ, सबैको आफ्नै फाल्टै फाल्टै पीडा हुन्छ नि होइन र।
हजुर हजुर,
तर पीडा भयो भन्दामा जिउनै बिर्सिनु पनि त भएन नि होइन र। त्यसकारण हरेक कुरालाई चाहिँ होइन यो ठिकै छ, स्ट्रगलै हो मेरो भनेर चाहिँ सहजै स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। लाइफलाई चाहिँ आफूले नै हो जति सक्दो कठोर मतलब हुन्छ नि, एकदम त्यो हार्ड टाइपको लाग्ने बनाउने पनि आफैले हो। अनि ए सिम्पल हो नि, म अब ठिकै छ, म जति नै प्रब्लम आए पनि यसलाई लाइक सरल तरिकाले जिउँछु भन्ने सबै आफ्नो हातमा डिपेन्ड हुन्छ,
त्यसो भन्नुहुन्छ।
त्यसो भन्छु म चाहिँ।
ल अन्तिममा जाँदै जाँदै थुप्रै बेर हजुरलाई 14 मिनट जति उभाएको छु, हुन त योभन्दा धेरै पनि अझै पनि त्यसो भने 1-2 मिनट केही कुरा गरौँ।
होइन केही छैन। हजुर हजुर
अब यो तपाईँहरूको कलाकारिता क्षेत्र जसले गर्दाखेरि तपाईँहरूलाई देश विदेशका नेपाली नागरिकभाषी लगायत संसारले तपाईँहरूलाई चिन्छन् होइन, कहिलेकाहीँ कलाकारिता क्षेत्रमा लागिरहँदा हिँडिरहनु हुँदाखेरि यो तपाईँहरूको यात्रा कहिले खहरे भेल जस्तो हुन्छ, गडाङ गुडुङ आउने, कोही त हराइजाने पनि हुन्छन् नि, त्यसले धेरै आएर राम्रो कामभन्दा विनाश गरेर जान्छ, अर्थ हुँदैन।
हजुर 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 हजुर
तर तपाईँको उद्देश्य र लक्ष्य चाहिँ यसो हेरिरहँदाखेरि समुद्रमा पुग्ने नै देखिन्छ।
पुग्न नि सकिन्छ, नपुग्न नि सकिन्छ, जे नि हुन सक्छ नि होइन र।
उद्देश्य चाहिँ के राख्नु भएको छ? शान्त समुद्र जस्तो पुगेर शान्त हुने रहर छ या आधी बिचमै अरू कतैतिर हराउने सोच राख्नु भएको छ?
त्यस्तो हराउने सोच त छैन मेरो, तर अब यस्तै हो लाइफमा तपाईँको काम गर्दै जाँदाखेरि अब सधैँ भने जस्तो सोचे जस्तो जिन्दगी त कसको हुन्छ र होइन र।
हजुर,
अनि अब मलाई मन पराइदिनुहुन्छ, अब सधैँ मेरो यही, अब सधैँ यत्तिकै पर्फेक्ट यत्तिकै मन पराउने भन्ने नहुन सक्छ, अरू नयाँ आउन सक्नुहुन्छ, म पछिको नयाँ जो जो हुनुहुन्छ उहाँहरू आउनु होला, उहाँहरूलाई मन पराउनु होला होइन। सो चेन्ज हुँदै हुँदै नयाँ नयाँ आउनुहुन्छ, फेरि पुरानो हुनुहुन्छ, त्यसरी हो। अब सधैँ यस्तै राम्रो हुन्छ कि हुन्न त्यो त मलाई थाहा भएन, जे होस् आफ्नो तर्फबाट चाहिँ राम्रो दिनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कोसिस चाहिँ मेरो सधैँ रहन्छ। त्यही।
मेरो तर्फबाट चाहिँ हजुरलाई समुद्र जस्तै शान्त ठाउँमा पुगेर विशाल विशाल समुद्रमाथि कुद्ने जहाजहरूलाई, भन्नुको मतलब अरू अरू कलाकारहरू पनि जन्माइदिनु होला, तपाईँहरू समुद्र जस्तो आड बनिदिनु होला, त्यसमाथि थुप्रै नाउहरू कुद्न पाउन्, यो पनि भन्न चाहन्छु।
हजुर हजुर, thank you. हजुर, thank you.
अब फेरि अर्को प्रसङ्ग अलिकति लिइहालेँ होइन, परिवारको पृष्ठभूमि पनि हजुरले बताउनु भएको थियो।
हजुर हजुर हजुर
म रुखमा चढ्थेँ भन्ने कुरा अघि आएको थियो, नसोधौँ भन्दा भन्दै तपाईँ सानोमा रुखमा चढ्नुहुने त्यति धेरै माहिर, अहिले देशको कलाकारिताको क्षेत्रमा रुखभन्दा अग्लो अग्लो ठाउँमा पुगिराख्नु भएको छ नि होइन?
हजुर हजुर।
पहिले नै सानोमा लक्षण त देखिएको रहेछ, अग्लै ठाउँमा पुग्ने रहर तपाईँको होइन?
मेरो हजुर,
यो उचाइले आमाबा हजुरको कति खुसी हुनुहुन्छ हजुर?
मेरो चाहिँ मम्मी हुनुहुन्न होइन, अनि होइन it's ओके हुनुहुन्न, अलमोस्ट सबैलाई थाहै छ भनेर मैले भनिरहेको कुरा हो।
ए हजुर हजुर, माफ गर्नु होला हजुर। हजुर,
यो सोध्नुहुन्छ, सोधेपछि मैले भन्नुपर्ने हुन्छ। अनि बुवा हुनुहुन्छ, खुसी हुनुहुन्छ बुवा, दाइ, दिदी, भाउजू सबैजना फ्यामिलीमा सबै खुसी हुनुहुन्छ।
तपाईँको जीवनमा यो उचाइमा पुग्नका निम्ति सबैभन्दा ठुलो प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ होला हजुर?
प्रेरणाको स्रोत त अब फर्स्ट अफ अल त म आफैले कोसिस गरेको हो। अब कोसिसमा चाहिँ सपोर्ट गर्ने मेरो फ्यामिली होइन, मेरो बुवा मेरो सबै हुन त सुरुमा त त्यस्तो गर्नुभएको थिएन, किनभने थाहा थिएन नि त उहाँहरूलाई। पछि ए राम्रै रहेछ, गर्न सक्छ छोरीले भनिसकेपछि चाहिँ पुरा सपोर्ट गर्नुभएको थियो।
हजुर,
अनि अब प्रेरणाको स्रोत अब एज इन म्युजिक फिल्डमा चाहिँ म त खासमा गीत गाउनु भनेर आएको हो।
हो, हजुर
धेरै पुरानो हाम्रो अग्रज कलाकारहरूको गीत सुन्थेँ, उहाँहरूकै प्रेरणाबाट पनि म यस्तो गर्छु है, उहाँहरू जस्तो बन्छु भन्नु चाहिँ उहाँहरू त बन्न सकिँदैन, बट कोसिस त हुन्छ नि त होइन।
हजुर,
त्यो खालको चाहिँ उहाँहरूबाट सिकेर म के गर्छु है भन्ने चाहिँ लाग्थ्यो।
लाग्थ्यो।
हजुर
तपाईँ युवा पुस्ताको हुनुहुन्छ होइन, काउली बुढी तपाईँको त्यो पहिरन लगाइसक्दा तपाईँलाई अर्कै देखिन्छ, तर तपाईँलाई अहिले यसरी हेरिरहँदाखेरि तपाईँ अर्कै देखिनुहुन्छ।
हजुर हजुर हो, धन्यवाद।
केही प्रेमका कुराहरू पनि हुन्छन्, तपाईँसँग जोडिएका प्रेमका विषयहरू अलिकति भनिदिनुहोस् न, के होला?
प्रेमै सोध्न लाग्नु
कतिजनाले तपाईँलाई मतलब हुन्छ नि, डाइहार्ड फ्यानहरू त हुन्छन्, त्योभन्दा नजिकका मान्छेहरूको विषयमा अलिकति भनिदिनुहोस्।
कस्तो भन्नाले?
युवा पुस्ताको हुनुहुन्छ, धेरैजनाले प्रेम प्रस्ताव राख्छन्, आउँछन्।
हजुर हजुर। अब प्रेम प्रस्ताव राख्दैमा अब त्यो प्रेम प्रस्ताव एक्सेप्ट गरिहाल्नुपर्छ भन्ने छैन।
होइन,
सबैभन्दा पहिले त प्रेम गर्नको लागि सबैभन्दा दुईजनामा चाहिँ कनेक्ट हुनुपर्छ एक खालके होइन। त्यो कनेक्ट भयो भने बल्ल प्रेम बस्छ। अब त्यस्तो अब उहाँले मन पराउनु भयो, उहाँले मन पराउनु भयो, उहाँले मन पराउनु भयो भन्दैमा अब जताततै प्रेम गरेर त हिँड्नु मिल्दैन हो।
हजुर,
त्यसकारण जोसँग चाहिँ कनेक्ट भइन्छ उसँगै प्रेम गर्ने हो।
कनेक्ट भइसकेको छ कि छैन हजुर?
मैले अहिले त्यस्तो सोचेकै छुइनँ। यो गाह्रो छ कि यो प्रेमले लास्टै दुखाउँछ क्या मान्छेहरूलाई।
हजुर,
त्यसकारण पनि मलाई त्यति धेरै प्रेम गरिराखौँ जस्तो लाग्दैन हौ, साह्रै गाह्रो। प्रेम कस्तो हुन्छ भने तपाईँको राइट पर्सन तपाईँको लाइफमा छ भने जिन्दगी चाहिँ एकदम बबाल खुसीमय हुन्छ क्या। तपाईँको लाइफमा चाहिँ रङ पर्सन छ भने चाहिँ लाइफ फुल अन पेनफुल हुन्छ क्या। सो तपाईँले अब कस्तो खालको मान्छे चुज गर्ने त्यो आफूमा डिपेन्ड हुन्छ।
त्यो देखिन्छ, किनभने तपाईँ आफैले भन्नुभयो पारिवारिक पृष्ठभूमि साधारण परिवारदेखि आएको म दुःख गरेर यो ठाउँमा आउनु भएको छ, दुःख गरेर सङ्घर्ष गरेर उचाइमा पुगे पनि धरातल बिर्सनुहुन्न तपाईँहरूले।
हजुर। बेसी कहिले पनि त्यो
त्यो सङ्घर्ष भुल्नुभयो भने त भोलि प्रेम तपाईँले प्राप्त गर्ने तपाईँको जीवनसाथी पनि त फेरि असल नरहला, होइन?
मलाई चाहिँ सिम्पल प्रेमी भनौँ न।
हजुर,
अब मेरो त जो आउनुहुन्छ प्रेमी नै त आउनुहुन्छ।
हो।
मलाई चाहिँ सिम्पल होस् जस्तो लाग्छ त्यस्तो।
तपाईँको भनेपछि अहिले जीवनमा तपाईँ एक्लै हुनुहुन्छ,
म अहिले एक्लै छु, त्यस्तो सोचिरहेको छुइनँ।
कति समयसम्म सोच्नुहुन्न अब?
अब हेरौँ जिन्दगीले अब कहाँसम्म पुऱ्याउँछ होइन, के हुन्छ भन्छ नि मान्छेले होइन, जे हुन्छ त्यो भाग्यमा लेखेको हुन्छ क्या।
हजुर,
यो जन्म विवाह मृत्यु भन्ने चाहिँ अरूले कसरी लिनुहुन्छ त्यो थाहा भएन। यो तिनवटा कुरा चाहिँ तपाईँको लेखेकै हुन्छ क्या, जति नै जेसुकै भने पनि। कहिले बिहे हुन्छ हजुर थाहा हुँदैन नि, कहिले जन्म हुन्छ भ्ल्याट्टै अब यो डेट भनेर तोके पनि त कहिले हुन्छ थाहा हुँदैन नि त होइन। सो अब हेरौँ।
अब लगभग लगभग दुई चारवटा प्रश्न मात्रै अनि म तपाईँलाई बिदा पनि माग्छु।
ओके,
एकजना युवा पुस्ताको तपाईँ महिलाको नेतृत्व गरेर युवा कलाकार हुनुहुन्छ होइन, युवा कलाकारको हिसाबले एकजना महिलालाई भनौँ न, यो देशमा कलाकारिता क्षेत्रमा काम गर्दाखेरि आउने चुनौतीहरूको विषयमा अलिकति जानकारी गराउनुहोस् न, कति गाह्रो होला यो?
यता हल्ला भयो जस्तो चाहिँ यता आउनु ल। अब चुनौती त लास्टै गाह्रो, स्पेसली अब केटी मान्छेलाई अब सबैजना अब अलिकति स्ट्रङै हुन्छ भन्ने छैन। सबैजना मतलब अब कतिपय कस्तो कुरा कस्तो सिचुएसन आउँछ भने कसैले अब नराम्रो भन्दैला, सबै त्यस्तो सहने टाइपको हुँदैन नि त हो। त्यो कुरालाई कतिको को सहन सक्छ होइन, त्यसमा डिपेन्ड हुन्छ नि। फेरि अब केटी मान्छे त्यही बरु केटालाई अलि खोइ गाह्रो हुन्छ कि, तर केटी मान्छेलाई अलिक सजिलो हुन्छ कि, मतलब केटीलाई चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। किनभने
हिँडिरहँदाखेरि कतिको सेक्युर फिल गर्नुहुन्छ?
कस्तो कुरामा
जमातहरूमा हिँडिरहँदाखेरि, भिडभाडमा हिँडिरहँदाखेरि, कहिलेकाहीँ एक्लै कार्यक्रममा हिँड्नुपर्छ, देश विदेश हिँडिरहँदाखेरि।
अब डर डर फिल त हुन्छ, तर भए पनि अब आफूले चाहिँ आफूलाई बलियो बनाएर हिँड्नुपर्छ भन्छु म चाहिँ। अनि त्यसकारण पनि जे होस् हरेक कुरालाई मध्यनजर गर्दै म चाहिँ अब स्ट्रङली नै हिँडिरहेको हुन्छु।
हजुर,
गाह्रो त हरेक मान्छेलाई भइहाल्छ।
तपाईँको धेरै कुराहरू सुनिरहँदाखेरि तपाईँ आध्यात्मिक एक युवा पुस्ताको कलाकार हो भने सुहाउँछ? अध्यात्ममा कति विश्वास गर्नुहुन्छ हजुर?
गर्छु नि म त विश्वास।
तपाईँको बोली र हरेक शब्दहरू हेरिरहँदाखेरि अध्यात्मप्रति तपाईँ अत्यन्तशील चेतनशील पनि हुनुहुन्छ
हजुर, अलिअलि
र अध्यात्ममा धेरै विश्वास गर्नुहुन्छ।
विश्वास गर्छु म।
कलाकारलाई आध्यात्मिक क्षेत्रमा या आध्यात्मिक ज्ञान हुन कति आवश्यकता होला हजुर एउटा कलाकारलाई?
होइन, ज्ञान त हरेक कुराको हुनुपर्छ जस्तो लाग्छ मलाई।
किनभने धेरै कहिलेकाहीँ डिप्रेसनको कुराहरू हुन्छ, डिप्रेस पार्ने कुराहरू हुन्छ। एउटा कलाकारलाई सफलताको उचाइमा हिँडिरहँदाखेरि कहिले आउने बाधाहरूले तल झरिन्छ कि भन्ने सोचाइहरू आउँछ, कहिलेकाहीँ विभिन्न हेरेसमेन्टका कुराहरू आउँछन्, लगायत धेरै कुराहरू आउँछ।
हजुर।
एउटा कलाकार पब्लिक फिगर हो नि त तपाईँहरू।
हो हो हो।
त्यसो हुँदाखेरि आध्यात्मिकता या आध्यात्मिक ज्ञान भयो भने जसले त आफूलाई कन्ट्रोल गर्न सहायता गर्छ, मद्दत गर्छ, इन्सपायर गर्छ, होइन?
हजुर।
त्यसो हुँदाखेरि एउटा कलाकारलाई आध्यात्मिक ज्ञान चाहिँ हुन आवश्यकता छ।
हुनुपर्छ, हरेक कुराको ज्ञान भएको राम्रो होइन। जुन अब आध्यात्मिक मात्रै युज हुन्छ भन्ने छैन, हरेक कुराको ज्ञानहरू लियो भने त कहाँनिर के बोल्ने के गर्ने भन्ने त थाहा हुँदो रहेछ नि त।
हजुर हजुर हजुर।
हजुर, त्यो हुनु चाहिँ पर्छ। हरेक कुराको ज्ञान भएको राम्रो नि होइन।
तपाईँको जीवनमा तपाईँ सबैभन्दा दुखी हुनुभएको दिन र सबैभन्दा खुसी हुनुभएको दिन स्मरण गर्नुहोस् त फर्केर।
हजुर। खुसी भएको दिन त त्यही हो, अब नेपाल आइडलको बेलामा चाहिँ मलाई चाहिँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि मन पराइदिनु भएको थियो, हो त्यो कुराले चाहिँ मलाई एकदमै लाइक खुसीको क्षण हो त्यो चाहिँ मेरो। अनि दुःख त अब जहिले पनि परिरहेको छ, दुःखको कुनै लाइक सीमै छैन क्या, जति बेला पनि रुन सकिन्छ लाइफमा। पेन भन्ने कुरा त तपाईँको खोइ के हो के हो क्या, आइरहेको छ के। सुख दुःख भन्ने कुरा यिनीहरू यस्तै हो क्या, यो चिजहरू चाहिँ तपाईँको आइ नै राखेको छ क्या। मैले त्यस्तो त्यो दुःखको त कुनै काउन्टै नगरौँ।
आइरहेको छ। यो देशमा एउटा कलाकार बाँच्नलाई कति सहज होला हजुर यो देशमा? अब
अब सहज पनि अब यस्तो हो, अब पब्लिकले मन पराइसकेपछि विभिन्न देश विदेशमा कार्यक्रम गर्दै गरियो, अब धेरै नै मन पराइदिनु भयो, हिँडेको हिँडै बिजी भएको भए त अलिअलि सहजै हुन्छ। तर अब नयाँ अब जति जति कोसिस गर्दाखेरि पनि आफूलाई अब जुन स्थानमा म पुग्छु भनेर सोच्नु भएको हुन्छ, त्यो स्थानमा नपुग्दाखेरि त गाह्रो पनि छ है, म त गाह्रो लाग्छ।
गाह्रो छ। तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ कुन उचाइमा पुग्नु भएको छ?
म त त्यस्तो लाइक म चाहिँ सिम्पल मान्छे भएर होला, म धेरै ठुलो ठुलो सपना पनि देख्दिनँ। म अब सपना देखे पनि पुरा हुन्छ कि हुन्न भन्ने सोच त हुन्छ नि त होइन।
हजुर हजुर।
अनि सो अब त्यही हो, सपना त देख्छु।
आमा बुवालाई खुसी राख्नु भएको छ, जे जस्तो भए पनि तपाईँको आमा भने पनि बुवा भने पनि बुवा हुनुहुन्छ।
हजुर, खुसी हुनुहुन्छ, ठिक छ। मेरो त्यस्तो लाइक त्यस्तो पनि छैन, सिम्पली जे होस् राम्रै छ भनौँ।
हजुर। यो हजुरको सम्धिले त यहाँ धरानमा घर बनाइसक्नुभयो होइन?
हजुर हजुर,
हजुरले चाहिँ घर बनाइसक्नु भएको छ कि छैन नि?
मैले घर बनाएको छुइनँ।
तपाईँले दुईवटा घर नबनाउनु भएको रहेछ। उता प्रेमको कुरा आउँदाखेरि त्यता पनि एक्लो हुनुहुन्छ, त्यो पनि एउटा घरको सुरुवात हो।
हजुर।
सामाजिक घरको सुरुवात त विवाहबाट हुन्छ नि त, किनभने त्यो एउटा संस्कार हो।
हजुर हजुर। हो,
त्यता पनि छैन अनि भौतिक रूपमा यसरी घर पनि बनाउनु चाहिँ भएको छैन, योजना चाहिँ बनाउँदै हुनुहुन्छ।
छैन छैन, घर बनाएको छैन। योजना त अब बनाउनुपर्छ बिस्तारै।
हजुर
अब त्यही त मैले अघि नै पनि भनिसकेँ, बिहा भन्ने कुरा कहिले जुरेको हुन्छ अनि जुरेपछि भइहाल्छ हो।
हजुर।
अनि सोचेर पनि कतिपय कुराहरू कस्तो हुन्छ भने तपाईँले म यो गर्छु भनेको कहिले नै हुन्न क्या, एक्सपेक्ट भन्दा बाहिरको कुराहरू प्रायः हुने भएको भएर चाहिँ मैले ठ्याक्कै यति बेला गर्छु यो गर्छु भनेर चाहिँ सोचेको छुइनँ।
अब हजुरलाई अन्तिममा है हजुर, अब यहाँनिर श्रममा आउनु भएको छ।
हजुर हजुर।
यो धरानको श्रमहरू भनेको एक नगरपिता जो यो देशको अत्यन्तै लोकप्रिय जनप्रिय हाम्रो नेता लिडर हर्क साम्पाङज्यूले अभियान सुरु गर्नुभएको छ।
हजुर हजुर हजुर।
यति भइसकेपछि अलिकति राजनीतिको कुरा नगरी पनि हुँदैन होइन? यो देशको राष्ट्रिय राजनीतिलाई हेरेर तपाईँहरू जस्तो कलाकार या पुस्ताका धेरैजना भाइ बहिनीहरू आउने पुस्ता पिँढीका धेरैजनाहरूको निम्ति एउटा कलाकारले राजनीति बुझ्न कति आवश्यक छ, यो देशको राजनीतिलाई कसरी बुझ्नु भएको छ, के ठिक छ?
हजुर। अब देशको राजनीति त हजुरहरूलाई थाहै छ, हामी सबैलाई थाहै छ होइन, कस्तो छ। अब बुझ्नु त पर्छ होइन, अघि पनि भने मैले सबै कुराको नलेज भएको राम्रो, अनि कोही कुराको नलेज छैन भने फेरि नभएको नलेज सिकेको लिएको राम्रो होइन। त्यही हो।
हजुर।
अब यो देशमा त तपाईँलाई थाहै छ हालतहरू।
श्रम अभियानबाट सबैजनालाई तपाईँले एउटा मिठो सन्देश छोडिदिनुहोस् अन्तिममा।
अब त्यही हो, म यहाँ श्रम गर्दैछु, एकदमै काम गर्नु पाउँदा मलाई खुसी लागेको छ।
हजुर हजुर।
हामी सबै मिलेर गर्नुपर्छ कामहरू, त्यही कुरा हो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, उभिएरै भए पनि बोलिदिनु भएको छ।
हजुर, हजुरलाई नि thank you.
हामी आउँछौँ भनेको थियौँ, हामी आयौँ, समय दिनुभयो।
हजुर
तपाईँको चाहिँ यो जुन कलाकारिता क्षेत्रको उचाइ अघि मैले भनेको जस्तो समुद्रमा पुगेर टुङ्गाउनु होला, जसको माथि धेरै नाउँहरू फेरि पनि गुडाउनु होला, तपाईँ आड बनिदिनु होला भन्ने शुभकामना व्यक्त गर्दै भोलिको उदयपुरको कार्यक्रम पनि अग्रिम शुभकामना व्यक्त गर्दै समय र संवादको निम्ति हजुरलाई धन्यवाद।
हजुर हस्, thank you. हस्, thank you, thank you. धन्यवाद। हस्
तबै हाम्रो आजको संवाद पृथक रह्यो, काम गर्दै।
हस् हस्।
काउली बुढीसँग संवाद गर्न पाइयो। धन्यवाद सर।